यो ठाउँको नाम के हो आमा? यो ठाउँलाई के भन्छ? ए लोसे भन्छ। अफरोड ट्राई गर्नु मन छ भने आउनु है, माथि पनि एक्सप्लोर हुन्छ, तपाईँहरू पनि आउनुहोस्। माथि अलिक जाडो जाडो पनि छ होला सायद, त्यस्तै लागिरहेछ मलाई। भान्जालाई भिजाइदिउँ क्या। ओ लिली बेबी, यहाँ के भनिदिन्छु दादाको भ्लगमा। यो सामान बोकेर ल्याउनु भएको वहीँदेखि? यता गाडीहरू आउँदैन नि, गाह्रो छ नि। कति हो? महँगो रहेछ त, अलिक सस्तोमा छैन? अनि 1-2 बज्छ नि तिमी जाने उता, म चाहिँ के हेरेर बस्नु त्यसो भए? अब यहाँ चाहिँ टक्क रेस्टुरेन्ट सेस्टुरेन्ट बन्ने अरे त्यो एरियामा चाहिँ। मेरो भिडियो हेर्ने लोकल हाम्रो यता केटाहरू छ भने कमाउने केटाहरू आउनु पऱ्यो यता। यहाँसम्म आउने, चिल गर्ने, टक्क खाजा साजा लिएर आउने। क्या हेरिरहेको छ क्या मलाई, अब भाग यस्तो गरिदिन्छु ल। हेलो नमस्ते, welcome back to my channel, this is Captain Niraj Har Mahadev. Guys, अहिलेको अवस्था के छ भन्नुहुन्छ भने कपाल कोरेको फेरि यस्तो भएछ। अवस्था चाहिँ केही छैन, आज ढिलो उठ्यो, सोमबार भयो होला। आज 2082 को अन्तिम दिन हो, आज 2082 को अन्तिम दिन। म यो मेरो पहिला एउटा ब्याट्री चार्ज हाल्छु कि, यो ब्याट्री निकालौँ पहिला। राति चाहिँ यो फिल्टरको काम रहेनछ क्या, राति चाहिँ एकदम झन् डार्क देख्दो रहेछ, म त थाहा नै भएन क्या अस्ति। ल हाम्रो मम्मीलाई चाहिँ के भन्न चाहनुहुन्छ अरे, आउनु।
ए छोटो, मैले लुगा सफा ढिलो भयो।
यता आउनु न, ए आउनु न यता। के भन्न चाहनुहुन्छ त भन्नु, के भन्न चाहनुहुन्छ? हँ भन्नु न, के भन्न चाहनुहुन्छ क्या यहाँ?
घरमै बस्नु, फाल्टु नकुद्नु भनेको।
घरमा बसेर हुन्छ त, यता हेर्नु न, यता हेरेर के भन्न चाहनुहुन्छ?
घरमा बस्नु, कहीँ पनि नजानु भनेको।
अनि काहीँ नगएर चाहिँ हुन्छ?
आज सोमबार छुट्टी भएको दिन।
छुट्टी भएको दिनमा काहीँ नहेर्नु, छुट्टी भएको दिन अफिसमा जानु।
बाबासँगै बस्नु, कुकुर लिएर आउनुहुन्छ बाबाले, त्यसलाई दाना पानी।
आज नयाँ फ्यामिली मेम्बर आउँदैछ अरे, हाम्रो फ्यामिली मेम्बर भन्नाले
पिङ्की आउँदैछ।
के नाम पिङ्की अरे। त्यो कुकुर चाहिँ उहाँहरूले पाल्नु भएको रहेछ पहिले नै, अनि उहाँहरू बाहिर जान खोज्दाखेरि त्यो कति महिनाको अरे म?
पिङ्की भनौँ कि पर्सनले भनौँ?
कति महिनाको?
7 महिना कि 8 महिनाको होला।
7 कि 8 महिनाको रहेछ कुकुर चाहिँ खासमा। अनि लगेर पाल्नु स्याहारी कहिले हुँदैन भन्नुभएछ। अनि कहिले पनि बाबाले नपाल्ने मान्छे यो चाहिँ पालौँ भन्नुभयो कि, अनि आउँदैछ। अब हेरौँ, म पहिला मन्दिर चाहिँ जाउँ, अनि मन्दिर गएर आएर के हुन्छ। तपाईँ जाने मन्दिर
म ड्युटी जानुपर्छ।
कति जानुहुन्छ ड्युटी?
पछि जानुहुन्छ हुन्छ।
हर हर महादेव, ओम नमः शिवाय, ओम नमः शिवाय। आज बाइक वास पनि गर्नुपर्ने छ यार, अनि बिर्तामोड गएर यो पनि बनाउनु पर्ने छ, सोरुम गएर सोरुम पनि निस्किनु पर्ने छ। म आज छिट्टै उठ्छु भनेको थिएँ, आज पनि छिट्टो उठ्न पाएन यार। अब नयाँ वर्षमा आज 82मा सुतेर भोलि 83मा चाहिँ म खत्रै तरिकाले उठ्छु क्या। अब आज हेर्नु सबै मान्छेहरू घुम्न जान्छ प्रायः, बेलुका भनौँ न, बेलुका जान्छ, इभ मनाउँछ नि त न्यु इयरको। न्यु इयरको राति अब राति बसेर 12 बजे ऊ ह्याप्पी न्यु इयर चेस भन्दै बस्छ। आफ्नो अब चेस गर्ने कोही छैन पार्टनर होइन। अनि मैले चाहिँ के डिसिजन गरेको छु भने भान्जालाई भनेको छु, भान्जा let's go in jungle, off road try गरौँ आज जाउँ भनेको छु। ऊ पनि फेरि अब इभ मनाउन जान्छु भन्दै थियो। यो चाहिँ ठक्क खोलाको छेउमा छ क्या, अनि यहाँ चाहिँ अलिकति भाइब चाहिँ अर्कै फिल आउँछ क्या यहाँ आएपछि चाहिँ। अनि फेरि बाटो पनि त्यस्तै फेरि एकदम स्मुथ छ यहाँ होइन। यो छेउछेउको यस्तो काट्दाखेरि झन् बवाल देख्छ, किनभने उताबाट आएको गाडीहरू हत्तै देख्दैन क्या यो उयोले गर्दाखेरि। ओभर दामी हुन्छ यहाँ चाहिँ। म चाहिँ मन्दिर आइपुगेँ, आज पनि भिडै रहेछ, सोमबार प्रायः भिडै हुन्छ यार मन्दिर। नमः पार्वती पते, हर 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 महादेव शम्भो। अब दर्शन गर्नुपर्छ भित्र गएर, अनि जाउँ।
A few moments later.
दर्शन गरेर पनि आइसक्यो। मैले लगाएको रुद्राक्ष चाहिँ एउटा रुद्राक्ष यहीँको हो क्या, यहीँबाट टिपेको थिएँ। अनि 6 मुखी कति मुखी निस्केको थियो क्या। जय शम्भो महादेव महादेव, हर हर महादेव। म चाहिँ बेलुका खाना खाँदिनँ क्या, बेलुका खाना खान मन लाग्दैन। अनि खाना खान मन नभएपछि बिहान चाहिँ एकदम छिटो हङ्ग्री हुने क्या। अगाडि ट्राफिक सरहरू रहेछ त यार। मैले मिरर ग्लासै लगाएको छैन अहिले। क्या हेरिरहेको छ क्या मलाई, अब भाग यस्तो गरिदिन्छु ल। आयो। यहाँ उभिएर मिरर ग्लास लगाएर जान्छु ल। ल गडा मिरर ग्लास लगाइसक्यो हुन त, यहाँ रोक्नु त हुन्न थियो, त्यही पनि किन आफ्नै गल्ती सुरुमा उयो गर्नु भनेर क्या मैले चाहिँ। अब जाउँ। यहाँ चाहिँ यस्तो छ क्या, यहाँ चाहिँ त्यो ट्रकहरू ट्र्याक्टरहरू आउँछ नि त, त्यो ऊ क्या खोला छेउमा छ, अनि त्यो के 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 भइरहन्छ यतातिर चाहिँ। अनि यस्तोमा यस्तो बाटोमा बस्नु पनि राम्रो कुरो हो क्या।
अनि आनन्दले बस्छ नि।
होइन, यतै ल्याउनु न अहिले हालोस्।
भित्र होस् दाजु, के हो?
होइन, यहाँ तिनीहरू यसरी ठाउँ हेर्छ नि त माथि खुल्ला। आइस आइस ल्याउँछ ल्याउँछ, यसलाई बानी पराउनु पऱ्यो नि। आइस।
कति महिनाको हो यो?
यो ठ्याक्कै 2 वर्षको भयो।
ए हो र?
अँ आइस।
ठुलो रहेछ त।
मासु चाहिँ सुरुमा त मैले मासु लगभग 5-7 हजारको मासु किनेर खुवाएँ होइन। अनि मासु बिना भात नखा, मासु दियो भने फेरि 2 दिन जति एक दिन जति एक जति घुर्क्याउँछ है यसले, खाँदैन भात।
अनि जानुभयो। अब लिली के गर्छ? ल न्यू मेम्बर बिचरालाई कस्तो फिल भयो होला है, 2 वर्ष गरेँ। के छ? मलाई त फेरि डर पनि लाग्छ क्या। लिली ए Lily, Lily baby first time होला यार कुकुर पालेको हामीले। ल ल लिली बेबी के भनिदिनुहोस् यहाँ दादाको भ्लगमा। ओ लिली बेबी यहाँ के भनिदिनुहोस् दादाको भ्लगमा। हजुर। यसको नङ चाहिँ कसरी काट्ने हो? नङ पनि लामो भएको रहेछ। नङ चाहिँ क्या कसरी काट्ने हो भनेको नि। हल्का घाउ पनि रहेछ यसको त्यहाँ। 2 वर्ष भएको थियो पालेको। अङ्कललाई चाहिँ मैले छोडिदिएर आएँ, अन्त यहाँ त निस्केर आउनु पऱ्यो, अलिक निस्केर आएँ। त्यसमा बसिरहेको रुइरहेछ बिचरा। कसरी सुत्दो रहेछ त खुट्टा पसारेर। बाफ्रे।
मजाले रमित हेर्न पाउँदो रहेछ क्या।
गनाउँदो रहेछ यसले नि। के भयो? साङ्ली रहेछ, यसलाई भारी भयो। बेल्ट ल्याउनुपर्छ होइन, स्याम्पू ल्याउनु पऱ्यो। घाम लागिरहेछ यार, ज्याकेट त लाउनै पऱ्यो। जाने पुऱ्याइदिनु कि जानु?
गइहाल्छ नि।
ल अब चाहिँ जाउँ। बाबा चाहिँ यो युरिया लिन आउनुभएको थियो क्या अहिले, फेरि आज हल्का खेती काम गर्नुपर्छ जस्तो भएर छिटो आइज भन्दै नि त। क्या गर्मी यार, अघि त कस्तो मजा भइरहेको थियो, हावा चलेर लास्टै बेसी घाम लाग्न थाल्यो भने। ओहो अगाडि ट्राफिक चेकिङ रहेछ त, लाइसेन्स ब्लू बुक सबै। धन्न अघि उयो लगाइएछ यार, मिरर ग्लास लगाइएछ यार, राम्रो भयो यार, राम्रो भयो धन्न अघि। ए मलाई त होइन रहेछ, आधा चेकिङै चेकिङ मात्रै भेटिरहेको छु त म। अरे बाटो यस्तो भएछ ल, यता आएको थिएन यार म। ठिक छ, अब माथि पनि पिच हुन्छ, अब छिट्टै पिच हुन्छ, अलिक सजिलो हुन्छ। अब एकतर्फी पिच भयो भने राम्रो हुन्छ नि यार। यतातिर त सबै रोड बनाइसकेको रहेछ यार, यता पनि बनाइसकेको छ। काम ढिलो भयो ढिलो भनेको हाम्रो बिर्तामोड एरियामा मात्रै रहेछ ढिलो भएको चाहिँ, यताबाट छिट्टै हुँदो रहेछ यार। ल यो भान्साको घरमा आइपुग्यो हामी। नमस्ते। खै क्षितिज? क्षितिज छैन? कहाँ गयो त मलाई बोलाएर एक्लै? फोन त उठायो, यहाँ फ्याक्ट्रीमा छ क्या? यो चाहिँ हाम्रो भान्साको, यहाँबाट चाहिँ टक्क जुत्ता लगाएर पनि आउन पाउँदैन रहेछ, चप्पल लगाएर प्याकिङ हुँदैछ पानी चट्ट यहाँ। के छ भाइ, खोइ मालिक? हाँ मालिक खोइ मालिक? बाहिर जानुभएको छ? काम अलिक मजाले गर है, प्याकिङहरू अलिक राम्ररी गर नि, फेरि सेलेरी काट्छु है फेरि म। ल कन्काई पानी यहाँबाट चाहिँ यो टक्क पेपर यो हालेर त्यहाँबाट चाहिँ मिसिन राखी उयो हुँदो रहेछ क्या, प्याक भएर आउँदो रहेछ। आमामा यता पनि छ। अनि 1-2 बज्छ नि तिमी जाने उता, म चाहिँ के हेरेर बस्नु त्यसो भए? लास्ट रहेछ अरे भान्जा यार, थेत। त्यही भएर म एक्लै हिँड्न खोज्छु जस्तो हुन्छ क्या। साथीलाई पर्ख्यो भने यस्तो आएर 12 बजे हिँड्ने भनेको 1 बजिसक्यो। उसको काम सकेको छैन अरे, एक्लै जाउँ त बिचरा होला कस्तो फिल हुन्छ होइन। उसलाई सम्झौँ त आफूलाई गिद्दी लगाइसक्यो, निन्द्रा लागिसक्यो क्या खाटमा यहाँ बस्दा बस्दा बस्दा। गिटार रहेछ, फेरि त्यो चाहिँ बज्दैन अरे गिटार, स्ट्रिङ छैन अरे। हेर मेरो हेलमेट, के गर्ने के नगर्ने रहेछ। ल बल्ल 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 भान्जाको चाहिँ बाइक बाबा लानुभएको थियो क्या, अनि पर्खिएर बसेको सुतेको जस्तो फिल भयो मलाई त। यस्तो अगाडि हिँड्न मन हुने मान्छे यति ढिलो गरेर हुन्छ। अब मलाई फेरि यस्तो त अब यति बेला चिया खान मन लाग्यो क्या, निन्द्रा लागेपछि यस्तै हुन्छ फेरि। यहाँ पनि बाटो बनाएको रहेछ त, दामी भएछ त। अनि पछाडिको टायर हेभी छ कि चिप्लिने डर चाहिँ हुँदैन धन्न। जङ्गलको बिचमा बाइक छ केटा हो, के हो यस्तो यो? माथि त चिसो हावा आउँदो रहेछ त यार तलभन्दा त। साइड हिँड्नु अगाडि जान मिल्थ्यो कि अगाडि, डर लागेर यस्तो परेर हिँडेको, डर लागेछ बिचरा। चिया चाहिँ खाऊ नि जाउँ ल भान्जा, चिया खाऊ नि जाउँ यार, ओभर चिया खान मन लागिरहेछ यार। उहाँ भयो कहाँ माथि पाउँछ जाउँ, त्यहाँ जाउँ लु। यत्तिको चाहियो क्या मलाई जोस नगरिदिनु अन्तिम आएर पनि। भान्जालाई भिजाइदिउँ रन मासर, मलाई थाहा थियो क्या, शङ्का त लाग्दै थियो। माथि एउटा गाउँ छ अरे, त्यो गाउँ जानु मन लागेछ। यहाँबाट स्वाट्टै उड्यो भने कस्तो छ केटा? यही बाटो जस्तो लाग्छ मलाई चाहिँ जहाँसम्म, यही बाटो होला हौ सायद। मेरो टायरबाट आवाज आएको सुनिरहेको छ होला है, स्वाँ गरेको त त्यो हुन्छ नि ठुल्ठुलो टायरले गिटी किच्दा कस्तो आवाज आउँछ त्यस्तो आइरहेको छ क्या। यो मेरो मात्रै प्रब्लम हो कि सबैको प्रब्लम हो? यहाँ के भएछ फेरि? ल हामी पसिसकेको जङ्गल, यो घुमेर दोमुखै जान्छ क्या हो यार, मलाई त्यस्तो त्यस्तो फिल आइरहेछ। यो बाटो त दोमुखै पुग्छ क्या भन्छ? हजुर स्टार्ट बन्द गर्दा के भन्नुभयो? स्टार्ट बन्द गर नि सुन्छौ क्या, स्टार्ट बन्द गर नि सुन्छ। हो खोलाको बाटो रहेछ त। यो त माथि एउटा झर्ना पनि थियो यार, यो त हिँड्दै पहिला आएको, हिँड्दै आएको जस्तो लाग्यो त यार। म त भान्जा कहाँ गयो, लडो क्या भान्जा यार। ए यो माथिको बाटो उकालो चढ्नु पऱ्यो नि त अब हामी। ल ल ल ल ल ल let's go. मैले पहिला सुनेको चाहिँ थिएँ यतातिर गाउँ छ भनेर, थाहा आएको चाहिँ थिइनँ। यहाँ short commercial break for the short आयो क्या मलाई। अर्को फेरि यहाँ च्यालेन्जेस आयो। कस्तो अघिदेखि मलाई आइरहेको थियो क्या, वासरुम जान मन लागेको थियो, वासरुम गएको थिइनँ। बाटो त दामी रहेछ त अनि। ए ल अफरोड ट्राई गर्नु मन छ भने आउनु है, माथि पनि एक्सप्लोर हुन्छ, तपाईँहरू पनि आउनुहोस्। माथि अलिक जाडो जाडो पनि छ होला सायद, त्यस्तै लागिरहेछ मलाई। ओहो बाजे कहाँ हिँड्नु भएको नि, बाटो राम्रो भएको त लगिदिन्थेँ बाजेलाई म, बाटो राम्रो छैन। भान्जा अलिक छिटो हिँड है, फेरि म त आउँदैछु नि पछि पछि। यहाँ ड्रोन सट भएको यहाँबाट कस्तो बवाल देख्थ्यो होला यार, उतापट्टि सब देखिन्छ सुरुङ्गाको, माई पुल पनि देखिँदो रहेछ यहाँबाट, ऊ पर देखिरहेछ। ड्रोन सट ड्रोन हुनुपर्ने क्या, यहाँ चौतारा रहेछ। हाँ अँ भने पुल पनि देखिरहेछ नि। ल यहाँबाट चाहिँ देखिने भनेको सुरुङ्गा पुल देख्छ यसरी माई खोला।
सुरुङ्गा होइन माइकोला।
अनि हामी अघि दोमुखाको उपर ट्याङ्की पनि देख्दो रहेछ नि माथि, यहाँ ट्याङ्की पनि देखिरहेछ, यहाँ देखिरहेछ, यता चाहिँ पुल, यो चाहिँ माई पुल देखिरहेछ।
रोक्नु हुनु भने सुरुङ्गा देखिँदो रहेछ नि।
अलिक माथि चिसो पनि हुन्छ होला यार, होइन? माथि हुन्छ नि माथि, म चेन्ज भइहाल्छ नि। कति छ तिम्रो यहाँबाट कन्याम कति किलोमिटर हो हाम्रो? लगभग 25-30 किलोमिटर हो तारालीबाट। त्यतिमा कति फरक छ? यो पनि हामी धेरै माथि आयौँ नि त यार, उकालो आएनौँ त। अब आज कहाँ जाने हो तिमी?
तिमीसँग जाने, तिमीसँग।
इब मनाउन कहाँ जाने हो? यहाँबाट चाहिँ बवाल देखिरहेछ। यता आउनु तपाईँहरू पनि यस्तो यस्तो ठाउँ आउनुपर्छ क्या, आफूले पनि एक्सप्लोर पनि गरिन्छ, प्लस अफरोड पनि ट्राई गरिन्छ। मान्छेहरू अफरोड खोज्न कहाँ कहाँ कुदिबस्छ, यता आउनु न हाम्रोतिर होइन। मिरर ग्लास निकालिदिइसकेँ मैले चाहिँ, मिरर ग्लास फेरि निकालिदिएँ। यति मिरर ग्लास निकाल्दा कुदाउने बित्तिकै अर्कै फरक पाइहालिन्छ यार बाइकमा आफूलाई अलिकति होइन। झन्डी डाँडाको अस्ति नै बाटोभन्दा यो अलिक राम्रै रहेछ। हामी अस्ति गएको झन्डी डाँडा, त्योभन्दा चाहिँ राम्रै रहेछ यार बाटो। यो त टपमा आइपुग्यो त हामी त।
यहाँबाट झन् यता सबै ब्लकेज भएर केही देखिँदैन रहेछ उतापट्टिको नजाराहरू। टेम्पो पनि लगभग यहाँ त आउँदैन होला यार। यो चाहिँ पहिरो गएको रहेछ, पहिरो गएर सेट न्युटन लाग्दै यार, पहिरो गएर ढुङ्गा झर्दै थियो। अब यो रुख झर्छ नि फेरि, रुखको जरा देखिरहेको छ यहाँबाट यार। एच केटाहरूलाई मजा आउने भयो त। यता यता यत्तिको ढुङ्गा छापेको बाटो भन्दा पनि कुदिहाल्छ नि यार। यसमा फेरि बर्खामा चाहिँ गाह्रो हुन्छ फेरि, बर्खामा चाहिँ चिप्लिने डर हुन्छ होइन। अहिले त चिप्लिने डर हुँदैन, बर्खामा चाहिँ चिप्लो हुन्छ र डर हुन्छ। अहिले त मस्तले कुद्छ। यहाँ चाहिँ घरहरू रहेछ ठ्याक्क, घरमा त मान्छे कोही हुन्न जस्तो छ अरे हेर त। यो कुन बाटो हो र? उकालो जाउँ न उकालो, माथि पनि केही न केही त होला नि त। यता तल चाहिँ उहाँ घर रहेछ, मस्त सुपारी बगानहरू रोपेको रहेछ त्यहाँ। त्यहाँ त एउटा मात्रै घर छ जस्तो छ त यार। माथि के छ आमा? अझै माथि, अझै माथि घरहरू छ? ए गाउँै गाउँै छ क्या एउटा। यता माथि सामानहरू चाहिँ केले ल्याउनुहुन्छ अनि?
सामान त बोकेर।
बोकेर है। गाडी पनि टेम्पो पनि आउँदैन होला।
आउँदैन।
ए कोला खेती टन्न रहेछ यहाँ कोला। पछि पछि मेरो त क्वालिटी लाइफ स्पेन्ड गराउने यस्तै ठाउँमा आउँछु म त। टक्क डाँडामा बस्छु चिलमा आनन्दले। दुई तिनवटा घर रहेछ, यस्तोमा त दोकान पनि छैन होला सायद। आमामा त्यो कस्तो देखिरहेको छ यार है, उता माथि चट्टान। उहाँ तल बाटो रहेछ कि हामी त्यो बाटो आएको यार अघि होइन नि। दादालाई जस्तै मनपर्छ यी डाँडा काँडा हरियो वन। ल यहाँ त बाटै सक्यो क्या हो, कत्रो चट्टान यार त्यो त आम्मामा एउटा पुरै। यो चाहिँ अन्त असली पाहाडको भाइब्स। खेतहरू हेर्नु त टक्क गरा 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 छ। ओए कस्तो शीतल हावा आएको यार यहाँ त। यहाँ चाहिँ बाइकहरू पनि रहेछ क्या, शीतल हावा आएको यार भन्छ, कस्तो शीतल हावा आएको क्या।
के छैन त बस्यो भने ठाउँ।
होइन यता छ क्या त्यो यताको बाटो देख्यो अहिले उता गएर तिमीले त्यो बाटो हामी यस्तो घुमेर त्यही बाटो जाने होला सायद। आउजाउँ ल। यहाँ त अब छैन त, जङ्गल बाटै सक्यो त यार, यता जङ्गल पुगिन्छ त। ल त्यहाँ माथि पनि घर छ त फेरि। ओहो यहाँ त्यति गाडीहरू चाहिँ कुद्दैन रहेछ भन्ने बुझ्यो। यहाँ बाटै छैन यार केटा हो, यहाँ बाटै छैन यार भन्छ। बाटो त छ माथि, यो त पुरा चिप्लिन्छ जस्तो छ। ए यहाँबाट सक्दैन नि। के हाल्दिनँ त यहाँबाट, के हाल्दिनँ त बाइक यहाँबाट।
बाटै होइन जाने अनि खाने ठाउँ लिनु होइन।
कुवा हो र, पानी खाने कुवा? नहाल्ने त बाइक।
ए कहाँ यहाँ त जाने ठाउँै छैन, कहाँ हाल्नु?
ल केटा यहाँबाट चाहिँ फर्किनु पर्ने हुन्छ अब, कहीँ गएर एकछिन बसौँला, होइन भने तलै जाउँला। मुस्किलले घुमाइयो बाइक। उफ त्योबाट जाँदा जान्थ्यो होला, भान्जा पनि गएन। अनि फेरि माथि गएर फर्किनु कसरी? बाटो चाहिँ थियो होइन, बाइक जाँदा तर रिस्क एकदम खतरा थियो त्यहाँ। वान मिस्टेक सिधै तल पुगिन्थ्यो। यहीँसम्म मात्रै रहेछ क्या जाने चाहिँ नि। यहाँ दाइहरूले के बनाउँदै हुन्छ?
अहिले पनि यसो चटपटे सटपटे खाएर यसो दामी गाउँको जाँडसाँड हान्न मन लाग्यो भने त्यहाँदेखि जाँदा जाँदै दाइको घरमा।
हजुर ए
सन्तोष दाई भनेको प्रभु।
त्यही त बाटोमा तल सोध्दै आएको, बाटो कता हो जाने भनेको माथि सन्तोष दाइकोमा जानुभएको भन्दै हुन्थ्यो क्या हामीलाई। अनि खोरेर सन्तोष दाइ। हजुरको घर त तलै होला।
हाम्रो यहीँ हो तल्लो घर,
ए
अब गाउँकै हो सबै। होइन
अब यहाँ चाहिँ टक्क रेस्टुरेन्ट सेस्टुरेन्ट बन्ने अरे त्यो एरियामा चाहिँ। मजा।
अब यहाँ अलिक डाँडामा निस्कौँ न नानी नेटवर्कको लागि त।
इको टुरिज्म यहाँनिर भनेको कङ्क्रिट युज हुँदैन, रड युज हुँदैन, फलाम युज हुँदैन, माटोको कान्ला कान्ला काटेर माटो होइन। एसी नचाहिने खालको ठाउँ बन्छ क्या यस्तो गर्यो भने।
स्टे नै गर्न मिल्ने कि
अब यता आउन पायो, खान पायो, बस्नु पायो मजाले नि सबै गर्नु पऱ्यो। अब अलिक दिन पछाडि त हाम्रो यहीँ तल चालु भइहाल्छ
त्यहाँ तल पनि बन्दै रहेछ नि त।
यताउति गर्नलाई त। अब यहाँ चालु भइसक्यो, माथि बिस्तारै बिस्तारै काम हुन्छ।
हुन्छ दाइ ल
ल ठिक छ गाइस, ल।
हस्। यहाँ चाहिँ होमस्टेहरू जस्तो मतलब त्यो हुन्छ नि, मैले जस्तो भनेको त्यस्तै त्यस्तै खालको क्या, एकदम लोकल पारामा खयरको छाना जस्तो तरिकाको होइन, यताउता हो त्यस्तोबाट बनाउन आँटेको अरे। त्यो चाहिँ फेरि बबाल लाग्छ मलाई त्यस्तो चाहिँ। आफ्नो गाउँको जे कुरा लोकल युज हुन्छ त्यही कुरा यो लोकल युज गरेर बनाउन आँटेको अरे क्या। टेबल पनि होइन क्या, चट्ट गुन्द्रीमा बसेर खाने, पिरामा बस्ने हो त्यस्तो खालको क्या, लोकल हाम्रो पुरानो कल्चर। चिनजान गर्दा आफ्नै गाउँको दाइहरू हुँदो रहेछ। यो वेदरमा पनि यहाँ चिसो हुनु भनेपछि यो त लगभग हामी धेरै उकालो आइपुग्यौँ नि त, हाइटमा आइपुग्यौँ नि त, एउटा चिल गर्ने ठाउँ त चाहियो नि त नजिक पनि होइन। हामीलाई अब जानु पर्दाखेरि हामी कन्यामहरू जान्छौँ, धेरै जस्तो मान्छेहरू नाइट स्टे होमस्टे छ माथि के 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 छ होइन। अब यहाँ पनि एउटा भयो भने चाहिँ लोकल भयो भने चाहिँ सजिलो पनि भयो, छेउछेउमा पनि भयो, छेउछेउको हाम्रो छेउछेउको हुन्छ नि त, यहाँ सजिलो हुन्छ हामीलाई। अनि प्लस भनेको ठाउँ विकास हुन्छ अलिकति, एउटा सानो कुराले चेन्जले पनि विकास चाहिँ छिट्टो हुन्छ क्या। मेरो भिडियो हेर्ने लोकल हाम्रो यता केटाहरू छ भने कमाउने केटाहरू आउनु पऱ्यो यता, यहाँसम्म आउने चिल गर्ने, टक्क खाजासाजा लिएर आउने। अहिले चाहिँ अब बनेको छैन अरे, तल चाहिँ त्यहाँ बन्दैछ अरे होटेल। अब त्यहाँ अब कस्तो के पाउँछ त्यो सोध्दैन, सोध्नु पनि हामीले। मलाई चाहिँ चिया खान मन लागिरहेको छ, तर चियाकै म प्रतीक्षामा छु क्या। अनि आऊ केटा यता आऊ है, आफ्नो ठाउँलाई प्रमोट गर्नुपर्छ है। पछि पछि भाइरल भइसकेपछि फेरि हाम्रो ठाउँ भन्नुभन्दा हामी अहिलेदेखि गइराखेको यसो यसो गरेर जोस् हाम्रो ठाउँ है भन्ने होस् न त एउटा सबैलाई। अनि यहाँ चाहिँ अहिले स्टिल अब यो टेम्पोहरू आउँदैन नि त, अनि मान्छेहरूले चाहिँ सामानहरू बोकेरै ल्याउनु हुँदो रहेछ क्या। अब बाइक मात्रै आउँछ, बाइक उहाँहरूकोमा बाइक हुनेले त बाइकमा अलिअलि सामान बाँधेर आउँछ, नत्र भए बोकेरै ल्याउनु हुने रहेछ। अनि यस्तो ठाउँमा चाहिँ लगभग अनहाइजेनिक खानाहरू चाहिँ कसैले खाँदैन क्या, सबैले आफ्नो बारीमा फराउने होइन। यो तपाईँको पेस्टहरूदेखि लिएर मसलाहरू पनि आफै बनाउने गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। यस्तो ठाउँमा चाहिँ लगभग अनहाइजेनिक खानेकुराहरू चाहिँ कसैले खाँदैन होला क्या। हाम्रोतिर बजार एरियामा चाहिँ अब जे खाइन्छ नि त हामीले, बजारमा हामीलाई जे सजिलो लाग्छ पकाउनु भन्दा पनि उयसमा अल्टरनेटिभमा त्यही खाइन्छ नि त। चाउचाउ भयो, के भयो, बिस्कुट भयो। यहाँ भनेको टक्क चिउरा सिउरा भुटी भात हो होइन, अनि त्यही हो मोही सोही दही। यो ठाउँको नाम के हो आमा?
हजुर लोसे।
यो ठाउँलाई के भन्छ? ए लोसे भन्छ।
कहाँदेखि आउनु?
हामी तल लक्ष्मीपुरबाट आएको, म चाहिँ
ए कहाँ पुगेर आउनु?
यत्तिकै घुम्दै आएको, यता गाउँ कस्तो रहेछ भनेर नि।
पुरानो साललाई बिदा गर्न आउनुभएको?
हजुर
पुरानो साललाई बिदा गर्न।
अँ त्यस्तो पनि भन्नु पऱ्यो। ए सामान बोकेर ल्याउनु भएको वहीँदेखि? यता गाडीहरू आउँदैन नि, गाह्रो छ नि। अब आउँछ बिस्तारै, अब बिस्तारै बिस्तारै सजिलो हुन्छ होला। अब देशमा मान्छे नयाँ मान्छेहरू आएको छन्, अब केही गर्छन् कि।
खै कतै गर्छ कि भने आशा चाहिँ छ।
हुन्छ हुन्छ हस्।
भरोसा त नपरौँ आशा गरेर।
हजुर
आइदिनुहोस् है।
हुन्छ हुन्छ हस्। गेस गर्नु त उहाँहरूको एज कति होला? Guess it. उहाँ यस्तो उकालोमा त्यही पनि कति किलो, लगभग 10देखि 15 किलो त होला अथवा 20 किलो होला, त्यो उकालेर त्यो बोकेर आइरहनु भएको छ क्या। अनि मान्छेमा भन्छ नि गाउँमा बसेको मान्छे फरक र सहरमा बसेको मान्छे फरक यो हुन्छ। यो ट्रेकिङ हामीलाई साला हिँड्न लाग्यो भने हामी यहाँ आधी बाटोबाट हिँड्न सक्दैन, फ्याँर फु गर्छ हो किन? भान्जाले के देख्यो नि, ओइ यहाँबाट चाहिँ नजारा रहेछ नि त बबाल भान्जा। ल हामी चाहिँ बाइक त्यहाँ रोकेर अब सानो यस्तो एउटा रहेछ क्या, यहाँबाट माथि डाँडाबाट उताबाट भ्यूहरू राम्रो देख्ने ठाउँ, यहाँ यस्तो हिँड्यौँ न त भनेर आयो। ओइ हावा त चिसो आउँदो रहेछ। ल ठ्याक्कै यो कहाँ कस्तो हुन नि सुसाइड पोइन्ट छैन हाम्रो उतापट्टि, ठ्याक्कै त्यस्तो यस्तो सिन देख्यो क्या यहाँबाट। ल एकछिन त म चाहिँ राम्ररी देखाउँछु ल, पहिला माथि चाहिँ पुगौँ। ल यार दामी छ, हेर्ने हो यहाँबाट देख्ने सिन।
भिडियो सिडियो बनाइयो, फोटो पनि खिच्यो, अनि फेरि हामी लाग्दियौँ ओह्रालो। अनि ओह्रालोमा अस्ति पनि मैले भनेको थिएँ होइन, बाइक कहिले पनि क्लच तानेर हिँड्नु हुँदैन, किनभने बाइक एकदम फ्री पाउँछ क्या, फेरि त्यति भएपछि फ्री कुद्छ अनि आफूले ब्रेक हान्यो भने कन्ट्रोल गर्न सकिँदैन। त्यही भएर जहिले पनि गियरमा लाउने छोडिदिने, त्यति भएपछि आफै गाडी कन्ट्रोल भइरहेको हुन्छ क्या। यो चाहिँ अहिले अघि चाहिँ लास्टै उकालो लागेको थियो, दामी ओह्रालो भेट्यो अहिले चाहिँ। अघि हाम्रो कुकुरको नाम के पो थियो यार, बिर्सेँ अब हो मैले फेरि। लिली, लिलीको लागि एउटा त्यो राम्रो खालको बेल्ट जस्तो किन्नुपर्ने छ। अनि लिली लेखेको नि एउटा किनिदिउँ भनेको त कहाँ पाउँछ लिली लेखेकोलाई। अनि नङ्गट पनि किनिदिनु पर्ने रहेछ, के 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 किनिदिनु पर्ने सामानहरू। त्यो डग हाउसमा मात्रै पाउँछ होला सायद, त्यो आज सोमबार बन्द होला फेरि। यस्तोलाई चाहिँ चुली भन्छ होला क्या सायद, चुली। किनभने पहाड त्यो हुन्छ नि, ऊ नि त होइन, यो पुग्यो, यो चुली हो क्या। पहिले पहिले मान्छेहरू चुलीबाट लिएर आएको भन्थे, यस्तैमा आउनु हुँदो रहेछ। यति चाहिँ बनाएको रहेछ यार। अरे अघि त्यहाँ पानी थियो र, त्यहाँ त अघि पानी थिएन, देखेको थिइनँ त मैले यार। अहिले पानी रहेछ त फेरि। भान्जालाई भिजाइदिउँ क्या। भिजो भिजेन छ, जाउँ न। हाँ खाजा खान, खाजा खान त्यहीँ दोमुखा जाउँ न। कहाँ खाने त? ल यहाँ बवालसँग चटपटे आइसकेको छ हाम्रो। खाजा चाहिँ झापालीको यही हो क्या, जहीँ गए पनि चटपटे नि होइन भन्छ।
खानु पनि
बवाल मिल्दो रहेछ तर अमिलो बेसी, चर्को चर्को भयो यार। ल लाग्यो फेरि, राम्रो खायो चटपटे चाहिँ ओभर अमिलो थियो। ल भान्जालाई चाहिँ त्यहाँबाट छोडेर म सिधै हानेर आइपुगेँ बिर्तामोड जानु, झन्डै बिर्सेछु भिडियो गर्ने। म चाहिँ अहिले चारपानी आइपुगेँ। त्यो घाँटीमालामा टाई किनिदिन्छु त्यसलाई एउटा, पायो भने आज सोमबार त बन्द हुन्छ नि त होइन, अब खुल्ला छ भने चाहिँ म किन्नु पर्यो। अरे कहाँबाट, ड्युटीबाट? ए ल म यता जान्छु ल। ल यहाँ रहेछ यार, त्यो बेल्ट देखाइदिनु न एउटा। हजुर सानो कुकुरलाई नर्मल खालको, सानो भन्दा पनि 2 वर्षको छ कि त्यो सेतो भुत्ला भएको। कति हो? महँगो रहेछ त, अलिक सस्तोमा छैन? कति हो त्यसको? 400-500मा आउने कुनै खालको छैन?
500मा आउनु के हो, सानो हुन्छ अनि 600 रुपियाँ, यो 1000, यो 1100, 750, 1000, 350, 350, पर पनि छ।
त्यो लास्ट महँगो हुँदो रहेछ त नि। हजुर ल मा कस्तो महँगो हो यार, लास्ट महँगो हुँदो रहेछ त यार। ल म थाहा नि थिएन मलाई त। म त सोच्थेँ त्यो बेल्ट त 150-200मा पाउँछ पो होला भन्दै थिएँ म त। 400सम्म भनेको ठिकै छ यार, 600, 700, 900 बा। के छ भाइ, लाइन छ? लाइन छ? सानो काम गरौँ न। यो चाहिँ लाइटमा हेडलाइटमा यस्तो हालिसकेको छ हामीले। अब यो भरे घर गएर भाइजर चेन्ज गर्नुपर्छ। भाइले भाइजर पनि ठक्क तातो लाएर टालिदियो। त्यही कुरा अब कुकुरको सामान चाहिँ लास्टै महँगो पर्दैछ, के गर्नु अब है। अब आफूलाई नै छैन, कुकुरलाई कसरी हो भन्ने कुरा हुन्छ होला फेरि कुकुर लभर्सहरूले। त्यस्तो चाहिँ होइन, अब पैसा नभएर भोलि पैसा लिएर गएर सामान किन्नुपर्ने हुन्छ। आजलाई म यहीँ इन्ड गरिदिन्छु ल। That's my time guys. This is क्यापिटल्सहरू Mahadev Baba.